हेलो गाइस, नमस्ते, welcome to my YouTube channel. आज चाहिँ म तपाईहरुलाई के देखाउँछु भने सधैँ जस्तै चाउमिन बनाउँदैछु है। चाउमिन बनाउनको लागि चाहिँ मैले कराईमा सबै सब्जीहरू लगाएर भुट्दैछु हैन। यसमा मैले विशेष गरेर के लगाएको छु भन्दा कोपी, गाजर, प्याजको पत्ता है, अनि मटर लगाएर यसलाई भुटिसकेको छु। अनि आज चाहिँ म यो चाहिँ बिहान ब्रेकफास्ट है, नानीहरू स्कुल पनि जानु आँटेको छ र के अरे आमा पापाहरूलाई पनि है बनाएर आज बिहान ब्रेकफास्ट चाहिँ म चाउमिन बनाउँदैछु। अब म यसमा सबै सब्जी रेडी भइसक्यो है। अब यी थुक्पा पनि अघि नै मैले उसिनेर रेडी गरिरहेको थिएँ, सेलाएर तपाईँले देखिसक्नु भएको थियो होइन। त्यसलाई चाहिँ टक्कसँगले अब म के गर्दैछु, कराईमा लगाएर चाहिँ यसलाई फिट्नु पर्यो भनेर सोचेको। फिट्नु चाहिँ के छ भन्दाखेरि अब चम्चीको मेडले फिट्दैछु है त साथीहरू। यसलाई मजाले फिट्ने होइन। यो थुक्पा चाहिँ अलिकति त्यो सेतो खालको ठुल्ठुलो खालको परेछ होइन, चाउमिन खाने थुक्पा त होइन, तर पनि यसको भए पनि बनाउनु पऱ्यो भनेर चाहिँ बनाउँदैछु। हेर्नुहोस् है गाइस, चाउमिन बनाउने तरिका चाहिँ यस्तो छ मेरो चाहिँ हो। कराई नै लडिजाला जस्तो हलिँदैछ होइन। लगभग अब चाउमिन रेडी भइसक्नु आँट्यो है। अझै फिट्दैछु, राम्रोसँगले मसला फिटेको छैन। ऊ कराई पनि लड्ला लड्ला जस्तो हुँदैछ। अब चाहिँ चाउमिन लगभग लगभग रेडी भइसक्यो भनौँ न है। अझै पनि राम्रोसँगले चलाउन नसकेर चाहिँ म एउटै हातले अब चाहिँ एकै वेले चलाउँदैछु हो। कति बजारमा किनेर मात्रै खानु चाउमिन भनेर नि, त्यही भएर घरमा पनि यसो बनाएर खुवाउँ नानीहरूलाई पनि है, सबैलाई भनेर नि। अब चाहिँ चाउमिन रेडी। यहाँ चाहिँ भाइले खानु पनि सुरु गर्यो है। भाइलाई मैले कस्तो भयो भनेर सोधेको कि भाइ र बहिनीलाई मिठो भयो भन्दैछ दुईजनाले, दामी भयो भन्दैछ ऊ। यो चाहिँ मेरो लागि हो। हिजो बेलुकाको मोमो पनि थियो हो, मोमो चाउमिन। बहिनीलाई पनि सोध्नु भयो, सोधेको कस्तो भयो, दामी भयो भन्दैछ। सबैजनाले चाउमिन खाँदैछ। अब मेरो पनि पालो आयो खाने। भाइलाई पनि, सानो भाइलाई पनि स्कुल जान आँटेछ हो, मिठो भयो अरे। उसको बाङ्खोडे बाङ्खोडे औँलीले दामी दामी भन्दैछ क्या। अब चाहिँ भने मेरो पालो, हिजो बेलुका मोमो चाहिँ खम्मै खाइपठाएँ। अर्को पनि खानु रेडी, अलिक अप्ठ्यारो भयो भन्दै फेरि पनि खाएँ ग्वाम्मै। अब चाउमिन खाने। हस् त साथीहरू, मेरो भिडियो आजको लागि यति नै। खास स्पेसल केही थिएन है। यति भन्दै thank you, tata, bye bye,